आज एउटै कार्यक्रममा बालेन शाह र हर्क साम्पाङलाई यहाँ निमन्त्रणा गरिएको रहेछ। हर्क साम्पाङ आइपुग्ने बित्तिकै बालेन शाह आउट भयो भन्ने कुराहरू आयो, के हो सर?
यो चाहिँ सम्पूर्ण हामी नेपालीहरूको यसले सम्मत 5086 को अवसरमा चाहिँ नयाँ वर्षको अवसरमा चाहिँ किराँत राई यायफा केन्द्रीय कार्य समितिले शुभकामना आदान प्रदान, विशेष सांस्कृतिक कार्यक्रम तथा विभिन्न कार्यक्रमहरू गरी सुसम्पन्न गर्ने कार्यक्रम आज रहेको थियो। त्यसमा चाहिँ प्रमुख अतिथि उपराष्ट्रपतिज्यूलाई बोलाएको थियो भने तपाईँको विशेष अतिथिमा चाहिँ बालेन शाह र हर्क साम्पाङज्यूलाई नै बोलाएको थियो। त्यस कार्यक्रममा चाहिँ हर्क साम्पाङज्यू 9 बजे काठमाडौँ ल्यान्डिङ हुनुपर्ने थियो। उहाँको बाइचान्स मौसमको कारणले गर्दाखेरि त्यो डिले भएकोले गर्दाखेरि उहाँ 2 बजीतिर आउनुभयो। त्यस समयसम्म चाहिँ बालेन शाह बस्नै भएको थियो होइन। त्यसपछि उहाँले आफ्नो भाषण दिएर उहाँ जानुभएको हो। यसमा चाहिँ खास त्यस्तो केही नेगेटिभिटी केही होइन, अलिकति उहाँहरूको बिचमा भेट पनि हुनसक्थ्यो होला, तर त्यो मौसमको गडबडले गर्दाखेरि चाहिँ त्यो त्यस्तो भएको यथार्थ कुरो त्यो
उहाँहरूलाई भेटाउने माहौल बनाएको थियो, बनाउनु भएको थियो र यहाँहरूले के हो यो?
होइन। माहौल भन्दा पनि अब काठमाडौँमा कार्यक्रम गर्दाखेरि काठमाडौँको मेयर साहबलाई बोलाउनु नराम्रो कुरो होइन, किनभने यो अभिभावक उहाँ चाहिँ यो नगरको चाहिँ उहाँ अभिभावकै हो होइन। त्यसले गर्दाखेरि उहाँलाई बोलाउनु राम्रो कुरो हो होइन। त्यसै गरेर हर्क साम्पाङज्यूलाई चाहिँ यलम्बर पुरस्कार दिनको लागि होइन, यलम्बर पुरस्कार भनेको चाहिँ तपाईँ किराँत राई समुदायको सबैभन्दा ठुलो पुरस्कार हो क्या, सम्मानपत्र हो। त्यो सम्मान चाहिँ उहाँलाई दिनको लागि खास निमन्त्रणा गरेको थियो। उहाँ आउनुभयो, उहाँ लिएर जानुभयो र बालेन शाह पनि आउनुभयो, उहाँले पनि राम्रै प्रकारको किराँत सभ्यताको कुरा गरेर उहाँ जानुभयो। यो चाहिँ स्पष्ट हो, किनभने मैले प्रत्यक्ष देखेको, आफूले देखेको हो। यसमा उहाँहरूको बिचको त्यस्तो तलमाथि केही पनि भएको छैन। उहाँहरू त्यो नभेटेर एकअर्का रिसाएर गएको पनि होइन यो, किनभने उहाँहरूलाई पनि थाहा थियो कि त यहाँनिर कार्यक्रम हुँदैछ भन्ने कुरा, नत्र भए उहाँहरू एकजना अवश्य आउनुहुन्न थियो, तर दुवैजना आउनुभयो, सिर्फ टाइम मात्र फरक भएको हो, कारण त्यही हो। हजुर,
भित्र मेयर साहबसँग खासखुस गर्दै हुन्थ्यो, खास के कुरा भयो तपाईँहरूको त्यहाँ?
मेयर साहबसम्म के थियो भन्दाखेरि हाम्रो काठमाडौँ किराँत राई काठमाडौँ जिल्ला कार्य समितिले हामीले पहिले प्रत्येक स्टलमा चाहिँ गएर हामीले शून्य पार्नको लागि पैसा उठाएका थियौँ क्या। त्यसमा सबैभन्दा बढी योगदान गर्ने मिडियाकर्मीमा हुनुहुन्छ हाम्रो सिलिचुङ तपाईँ नै हुनुहुन्थ्यो।
होइन, हस्तान्तरण गरेर बाँकी छ, कहिले हस्तान्तरण गर्नुहुन्छ तपाईँहरू?
त्यसैले सर त्यो त तपाईँ नै हुनुहुन्थ्यो जुन हामी मिडिया कभरेज गर्ने,
होइन, त्यो ठिक थियो, गरेको हो, तर हस्तान्तरण किन गर्न किन ढिलाइ तपाईँहरूले गर्नुभयो त?
त्यही आज हस्तान्तरण गर्ने भनेर कुरा भयो। त्यही त म भन्दैछु त, त्यो आज सर लिनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरू आउनुहोस्, धरानको टिनेडामा आउनुहोस् होइन, काम कति भयो त्यो पनि हेर्नुहोस्, त्यतिखेर हस्तान्तरण गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
के भन्नुभयो उहाँले?
त्यसैले हामीले यो चाहिँ अब सारेर उहाँलाई हामी छिटै भेट्न जान्छौँ होला सायद धरानमा।
ओके, तपाईँले विगत लामो समयदेखि श्रम शक्ति पार्टी र हर्क साम्पाङलाई सपोर्ट गर्दै आउनु भएको छ, तर श्रम शक्ति पार्टीमा किन लाग्नु भएन तपाईँ?
त्यही खासखुसु भएको थियो, अरू केही पनि होइन। मैले बारम्बार भनेको छु, म विभिन्न सङ्घ संस्थामा छु, जबसम्म सङ्घ संस्थामा छु तबसम्म कुनै पनि पार्टीको सदस्य
अनि सङ्घ संस्थामा लाग्नेहरू धेरै छन् क्या, पार्टीमा लाग्नेहरू, तपाईँ मात्रै किन चोखो बन्न खोज्ने? पानी बिनाको ओभानो किन बन्ने?
त्यसैले त म सन्तोष राई हो नि सर, त्यसैले म सन्तोष राई हो त। विभिन्न पार्टीको कुनै पनि सङ्घ संस्थामा गइसकेपछि त्यो हस्तक्षेप प्रष्ट देखिन्छ कि एमाले एमालेको मान्छे हुन्छ, कङ्ग्रेसले कङ्ग्रेसको मान्छे हुन्छ होइन, अर्कोले अर्को पार्टीको मान्छे हुन्छ, अनि त्यो त के हुन्छ, त्यो सब त्यो त कुनै सामाजिक सङ्घ संस्था नभएर त्यो त पार्टीवादी नै हुँदो रहेछ क्या, प्रष्ट देखियो नि त्यो कुरो। त्यसले गर्दाखेरि यस्तो नहोस् भन्ने हेतुले चाहिँ सर म कुनै पनि आजसम्म पार्टीको
कतै तपाईँलाई नगरको एमालेको डर त होइन श्रम शक्ति पार्टीमा आउनुमा?
मलाई के को एमालेको डर, सबै साथीभाइहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, चिनेको मान्छेहरू हुनुहुन्छ होइन।
होइन, तपाईँको नगरमा चाहिँ, तपाईँको नगरपालिकामा तपाईँको एमालेको हालीमाली छ, काम गर्न अप्ठ्यारो पर्छ, श्रम शक्ति पार्टीमा गयो भने मलाई यहाँ नगरपालिकामा काम हुँदैन भन्न खोज्नु भएको हो?
अब सुन्नु न, त्यस्तो हो भने त मैले कस्तो राम्रो तपाईँले प्रस्ताव आफै क्लियर गरिदिनु भयो त। तपाईँले त्यस्तो भन्दा चाहिँ यसरी म हर्क साम्पाङको बारेमा बोल्दै बोल्दैन थियो त, अनि केपी शर्मा ओलीको बारेमा त बोल्दै बोल्दैन थियो त। मैले बारम्बार भनेको छु एमालेको केपी प्रसाद जो ओली हुनुहुन्छ नि त्यहाँको सभापतिज्यू प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ, उहाँ हट्नुपर्छ भन्ने मेरो मान्यता हो। इभन कङ्ग्रेसमा पनि तपाईँको देउवा हट्नुपर्छ भन्ने मान्यता हो।
आज बालेनसँग पनि तपाईँ भेट्नुभयो, कुरा गर्नुभयो,
भेटेँ, उहाँसँग पनि भेटेँ, कुरा एकछिन छलफल सामान्य कुरा चाहिँ भयो होइन, तर उहाँ एकदम कम बोल्ने मान्छे रहेछ, उहाँ चाहिँ एकदम कम कुरा बोल्ने रहेछ।
केही कुरा भयो? के कुरा के भन्नुभयो उहाँले?
तपाईँहरूको यो चाहिँ यो उहाँले चाहिँ एउटा राम्रो के भन्नुभयो भन्दाखेरि यो काठमाडौँ उपत्यका भनेको नि किराँती भूमि हो, यहाँ चाहिँ वास्तवमा त भन्ने हो भने तपाईँहरूलाई सम्मान गर्नुपर्ने हो, तर आज हामीले होइन, हामीले तपाईँहरूलाई सम्मान गरिरहेको छौँ भनेर उहाँले यो चाहिँ भनेकै हो। उहाँले तपाईँ भिडियो पनि पछि हेर्न सक्नुहुन्छ होइन। यो किराँती भूमि हो काठमाडौँ भनेको येलेखम हो होइन। हामीहरूले पनि यलम्बरलाई राजा भगवान्को रूपमा मान्छौँ, तपाईँले मान्नुहुन्छ होइन, त्यसमा चाहिँ मलाई पनि गर्व लागेको छ भनेर भन्नुभयो, उहाँले प्रश्नै भन्नुभएको चाहिँ हो।
अब तपाईँले सुदन किराँती र हर्क साम्पाङलाई मिलाउने, एकता गराउने, सँगै हिँडाउने भनिरहनु भएको थियो, तर नमिल्ने भएछ त।
अब उहाँको नमिल्ने कुरा त्यो पनि मैले खाजा खुसुक भन्नुभयो नि, त्यहाँ पनि मैले भनेको थिएँ।
के भन्नुभयो खासखुसमा, के भन्नुभयो?
अनि सुदन किराँती धरानमा हुनुहुन्छ मेयर साहब, के कुरा तपाईँको फ्रेङ्कली भन्नुहोस् त के हो चाहिँ खास हो, म त अरूको कुरा सुन्नु चाहिनँ भन्दाखेरि उहाँले उहाँ आउनुभएको थियो, मेरो पार्टीमा मैले बोलाएँ, उहाँ आउनु चाहनु भएन, त्यसैले कुरा बिग्रियो भन्नुभयो, सिधै कुरो यति मात्र भन्न चाहेँ। तर
होइन, अस्तिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो के के स्ट्याटस लेख्नुभयो अरे, तपाईँ भनेर झोकिँदै हुनुहुन्थ्यो त,
होइन उहाँले लेख्नु भयो नि त, मैले के झोकिन सकिने कुरा हुन्छ र?
किन झोकिनु भयो तपाईँ त्यति बेला? ए हर्कले के स्ट्याटस लेखेछ सुदनसँग भेटेपछि भन्दै हुनुहुन्थ्यो।
एउटा कुरो चाहिँ के छ भन्दाखेरि साथीभाइहरूसँग बोल्ने तरिका फरक फरकको हुन्छ होइन, ख्याल टटाइ पनि हुन्छ, एउटा कुरा बुझ्नुहोस् होइन।
ए
तर जे होस् उहाँहरू बिच उहाँ जस्तो दुवैजना मान्छे चाहिँ सांसदमा आएर त्यहाँ आवाज उठाउने मान्छे चाहिँ प्रदेश नम्बर 1बाट हुनुपर्छ भन्ने मान्यता हो। र उहाँहरू एक हुनुभयो भने हाम्रो प्रदेश नम्बर 1 किराँत प्रदेश पनि बन्छ। नेपालको सबैभन्दा पुरानो इतिहास सभ्यता किराँत सभ्यताको स्थापना हुन्छ।
अब कसरी भन्छ सुदन किराँती त तपाईँको हर्क साम्पाङकै क्षेत्रबाट चुनाव लड्दैछ भन्ने भन्छ।
त्यसैले त बारम्बार हामीले भनिरहेछौँ त, सुदनजीलाई बारम्बार भनिरहेछु त, तपाईँ त्यहाँ जोरी खोज्नु नजानुहोस् मित्र भनिरहेछु त मैले। त्यो त हर्क साम्पाङज्यूको हो, तपाईँ भोजपुरबाट लड्नुहोस् भनिरहेछु त बारम्बार लाएर। तर अहिले उतै हुनुहुन्छ, अब ढिलो चाँडो उहाँले पनि विचार गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्यो।
के उहाँले उम्मेदवारी फिर्ता गर्ला नि त सुनसरी एकबाट
तर उहाँले भनेको अनुसार यो फाइनल चाहिँ होइन भन्नुभएको छ मलाई एक दुईचोटि चाहिँ।
सुदन किराँतीले?
यो फाइनल अब अझै समय छ हामीसँग, त्यसको विषयमा के हुन्छ उहाँले भन्नुभएको छ होइन। र उहाँलाई पनि ज्ञान छ है जस्तो लाग्छ है। धरानमा चाहिँ उहाँलाई मात्र होइन, जोसुकै पार्टीको गए पनि उहाँहरूले आफ्नो खुट्टामा आफै बचेर हान्नु जस्तो मलाई लाग्छ धरानमा चाहिँ।
अनि कतै उहाँले पछि उम्मेदवारी फिर्ता गरेर लोकतान्त्रिक प्रगतिशील पार्टीको उम्मेदवारी फिर्ता गराएर सुदन के अरे हर्क साम्पाङलाई सपोर्ट गर्ने यो भित्र चलखेल त होइन?
अब मलाई चाहिँ यो सर भित्री कुराहरूको त्यति ज्ञान छैन होइन, मलाई थाहा पनि छैन। तर प्रश्न रूपमा हेर्दा चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूको यति तनावग्रस्त जस्तो देखिरहेको छु मैले होइन, दुईजनाकै मिल्ला जस्तो छैन क्या।
कसको?
अब उहाँ मलाई पनि लाग्छ उहाँ
होइन, अघि उहाँले भन्नुभयो त चाहिँ काठमाडौँबाट प्लेन चढ्ने हो, एउटा विराटनगर जाने अर्को पोखरा जाने, अनि कसरी चाहिँ नि सँगै हिँड्ने, सँगै यात्रा कसरी गर्ने, फरक गन्तव्य नै फरक भएपछि भन्नुभयो त। गन्तव्य फरक भएपछि कसरी सँगै तपाईँले जबरजस्ती ठेलेर हुन्छ, जबरजस्ती पेलेर हुन्छ एकता?
त्यो चाहिँ एकदम सही कुरो हो। उहाँ हर्क साम्पाङज्यूको चाहिँ एउटा के क्लियर छ भन्दाखेरि उहाँ चाहिँ होइन श्रम संस्कृतिमा आउनुहुन्छ भने स्वागत छ, नत्र भए छैन, उहाँको स्पष्ट छ होइन।
अनि उहाँले स्पष्ट भन्नुभयो त यो पटकमा जति भोट आउँछ आउँछ, यो पटकको भोटलाई हेरेर संस्कृतिलाई देशलाई माया गर्ने, माटोलाई माया गर्ने कति कति हुँदो रहेछ त्यो हेर्न पाइन्छ, त्यस कारणले म कसैसँग एकता गर्दिनँ भन्नुभयो त।
एकदम सही कुरो हो त्यो। तर मैले भने नि त तपाईँले यो कुरा प्रश्न भन्नु भएन सुदनजीलाई भने नि त मैले, त्यो सोधेँ क्या मैले, त्यो थाहा हुनु पऱ्यो नि त होइन। उहाँले भने भन्नुभयो होइन, अब उहाँलाई भन्नुभयो कि भएन चाहिँ उहाँलाई
अनि यहाँनिर गठबन्धन भन्छ, गाठोबन्धन भन्छन् होइन, मेरो हिसाबले त गाठोबन्धन भन्ने गर्नुहुन्छ, तर गठबन्धन हो खासमा। अब अर्काको बुइ चढेर सगरमाथा चढ्न सकिन्छ त? खालि गठबन्धन गर्यो अनि त्यो मिलो मात्रै गर्यो, कमाउ धन्दा गर्यो, खायो, त्यसरी राजनीति चल्छ त?
सर यस्तो छ, नेपालको अहिलेको हालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ त्यसको फेरि विकल्प पनि छैन। तर उहाँ लङ लेसको घोडा भने चाहिँ सलाट छु मेरो सर, सलाम छ। यदि उहाँले 20-30 वर्षपछिको लागि सोचेर अहिले काम गरेको भने चाहिँ त्यसमा अवश्य रिजल्ट निकाल्नुहुन्छ होइन। तर तुरुन्तै चाहिँ गठबन्धन नगरिकन राजनीतिक माहौलहरू बन्दैन, पटक्कै बन्दैन, किन कसैको पनि मेजोरिटी आउँदैन क्या।
चुनाव आउँदैछ, भोट केमा हाल्नुहुन्छ?
अब भोट भन्ने कुरा आफ्नो स्वतः अधिकारको कुरो हो, तपाईँलाई यहाँ भनिराख्न आवश्यक छैन। हजुर तपाईँ चाहिँ केमा हाल्नुहुन्छ भन्नुहोस् त मलाई।
म त भोटै हाल्दिनँ,
आफू चाहिँ भोट नहाल्ने, एकदम ल धन्यवाद छ।
म पत्रकार हो, पत्रकारले भोट हाल्नु पाउँदैन।
म मनमा छ केमा हाल्छु भन्ने कुरो
खुलाइदिन्छु न आज।
होइन। मैले भने त मेरो जो जो राम्रो व्यक्तिहरू छ उसलाई मेरो भोट स्वतः जान्छ।
तपाईँ खुरापाती गर्ने हो, मुखले राम राम बगलीमा छुरा बोक्ने हो भन्ने बेला चाहिँ हर्कलाई फुर्क्याउने हो, अर्को भोट चाहिँ अरू एमाले हाल्ने हो कि काङ्ग्रेसले हाल्ने हो कि माओवादीले हाल्ने हो कि?
यति राम्रो कुरा गर्नु यसको लागि धन्यवाद सर, धन्यवाद छ सर, धन्यवाद छ, भनिदिनु भएकोमा धन्यवाद छ धेरै धेरै। तपाईँले यति भनिदिनुमा धन्यवाद छ हजुर।
भनेपछि तपाईँ खुरापाती होइन।
अब त्यो तपाईँहरू सबैले जज गर्ने कुरा हो होइन, जस आफ्नो समुदायको लागि माथि उठाउँदै उठाउँदै देशको लागि सेवा अगाडि बढ्ने चाहिँ मेरो योजना छ सर।
हस्, thank you.
धन्यवाद सर, धन्यवाद।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.